लगभग मान्छेहरूले नेपाली भनेर चिन्नै भएको छैन, किनभने
थाइल्यान्डमा हामीले एकजना यस्तो नेपाली चेली भेट्यौँ।
आमा भने आमा हो है। यदि मेरो आमा नेपालको हो भने then of course only Nepal.
विशेष गरी विदेश घुमेको भिडियो र ठुल्ठुला क्रिकेट म्याचहरूमा उहाँको ठुलो चर्चा हुने रहेछ। कहिले अमेरिका, कहिले युरोप, बसाई दुबई रहेछ। मैले पनि उहाँलाई चिनेको थिइनँ।
तर भाग्यमा लेखा रहेछ भने भेट हुँदो रहेछ।
हो।
भेट भयो आज अचानक है, एकदम खुसी लाग्यो।
टिकटक र इन्स्टाग्राममा यति फेमस हुनुहुँदो रहेछ, उहाँका त्यति धेरै भिडियोहरू चलेका रहेछन्। आउनुहोस् उहाँसँग यो भिडियो र उहाँले चाहिँ हामीलाई चिन्नु हुँदो रहेछ, खुसीको कुरा, किनभने नेपालका धेरै कन्टेन्टहरू र हामीले बनाएका भिडियो हेर्नुहुने रहेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अमेरिकामा सुन चाहिए हिरण्य ज्वेलरी, अमेरिका र क्यानाडामा फ्री सिपिङ। 3 मिलियनभन्दा अझ धेरै फलो होला, एराउन्ड 3 मिलियन जति छ। टिकटकमा पनि मिलियनमा फलोवर छ। नेपालकी छोरी, अब उहाँको स्टोरी अनि सोसल मिडिया अनि के गर्नुहुन्छ अनि यहाँको भेट अनि हामीलाई चिन्नुहुन्छ कि हुन्न, यी सबै कुराकानी हुन्छ। नमस्कार र एकदम खुसी लाग्यो हामी आउँदा तपाईँ पनि आइपुग्नुभयो।
नमस्कार। हजुर एकदम मलाई नि एकदम मैले हजुरको भिडियो हेरिरहेको थिएँ यहाँनिर होइन।
चिन्नुहुन्थ्यो हामीलाई
हजुरले मोस्ट अफ the हाम्रो मतलब बर्माको नेपालीहरूको भिडियोज पोस्ट गरिराख्नु भएको थियो, सायद ब्याङ्ककबाट कहीँ गाउँमा जानुभएको थियो होइन।
है?
हो त्यो भिडियोजहरू हेरिरहेको थिएँ, त्यही भएर अस्ति हजुरलाई लाइभमा देखेर मैले बोल्नु पनि खोजेको थिएँ, तर त्यतिखेर मौका पाइएन।
हो, कति भयो तपाईँ यहाँ थाइल्यान्ड आउनुभएको चाहिँ?
म आएको लगभग भइसक्यो 15-20 दिन हुन आँट्यो।
15-20 दिन है।
हजुर।
तपाईँ बस्ने चाहिँ कहाँ हो?
म बस्न चाहिँ खास दुबई बस्छु।
दुबई बस्नुहुन्छ।
हजुर।
अस्ति हामी दुबई गएर टुर गर्दा त भेटेन त त्यता त।
त्यतिखेर मैले हजुरसँग सायद मिल्ने मौका किन पाइनँ भन्दाखेरि मेबी म युएस गएको थिएँ त्यतिखेर, म्याच चलिरहेको थियो I think, तपाईँ दुबई आउनुभयो बेलामा।
हामी दुबई हुँदा तपाईँ अमेरिकातिर हुनुहुन्थ्यो है।
हजुर।
हामी दुबई जाँदा उहाँ अमेरिका, हामी थाइल्यान्ड आउँदा चाहिँ ठक्क थाइल्यान्डमै भेट भयो। तपाईँको नाम तपाईँलाई नै सोचेर मलाई त थाहा भयो होइन।
हजुर।
इन्डियामा त तपाईँलाई अलमोस्ट धेरै त्यो जो क्रिकेटको लभर हुनुहुन्छ उहाँले तपाईँलाई धेरैले चिन्नुहुन्छ, नेपालमा पनि चिन्नुहुन्छ।
हजुर। धेरै। हजुर।
धेरै स्टेडियमतिरको म्याचमा तपाईँ क्रिकेट हेर्न पुग्नुहुन्छ।
हजुर एकदमै।
अब तपाईँसँग बोल्दै जाउँ ल अगाडि।
हजुर हस्,
भिडियोहरू यो भ्लग बनाउनु त मिल्छ नि है?
मिल्छ एकदमै।
सुजिता दाहाल शर्मा,
सुजिता दाहाल हो मेरो नाम खास होइन, तर सुजिता शर्मा सोसल मिडियामा।
हजुर सुजिता शर्मा है।
हजुर।
तपाईँलाई के भन्ने, नेपाली भन्ने कि इन्डियन भन्ने कि दुबईको भन्ने कि थाइल्यान्डको भन्ने?
होइन, मलाई हिन्दू भन्ने, किनभने म मतलब कट्टर एक त हिन्दू परेँ होइन, अनि म जति पनि ट्राभल गरेर हुन्छु मोस्ट अफ the पिपलहरूसँग भेट भयो भने म प्रायः आफ्नो मतलब कल्चरको बारेमा प्रमोट गरेर हुन्छु, भनिरहेको हुन्छु मान्छेलाई हिन्दू कल्चर यस्तो यस्तो हो होइन।
हजुर,
that's why म इन्डिया र नेपालसँग जोडिएको छु, मेन अफ रिजन यही हो हिन्दू।
तपाईँको बाबा इन्डियाको, आमा नेपालको है।
हजुर म नेपाली। हजुर।
भनेपछि बाबा चाहिँ इन्डियन हुनुहुन्छ, आमा नेपाल।
हजुर।
तपाईँ जन्मिएको कहाँ?
म जन्मेको आसाम।
आसाममा।
हजुर।
ए धन्नै यहाँनिर कसको व्यवसायमा कुल्चेछौ है इन्डियाले त। आसाममा जन्मिनुभयो।
हजुर।
तपाईँको मामा घर चाहिँ नेपाल हो।
हजुर।
नेपाल जानुभएको छ कि छैन?
म हुर्केकै नेपालमा। हजुर।
ए
म पढेकै नेपालमा, हुर्केकै नेपालमा, नेपाली हो।
त्यसो भए यो मन त मेरो नेपाली हो है।
हजुर।
ल ठिक छ, उहाँलाई भेटेको छौँ। विशेष गरी उहाँको सोसल मिडिया र उहाँ दुबईमा के गर्नुहुन्छ यो विषयलाई, अनि सोसल मिडियामा यति एक्टिभ हुनुहुन्छ कि आजभन्दा कति वर्ष अगाडि दुबई गएर विभिन्न देश चाहिँ उहाँको भ्रमणको भिडियो चाहिँ उहाँको इन्स्टाग्रामतिर देखिन्छ। र उहाँ इन्स्टामा फेमस हुनुको कारण के हो, लोकप्रियता भन्ने चिज पनि हुन्छ नि, त्यो धेरैले भिडियो के कारणले हेर्नुभएको छ। अनि यो यतिको गर्मीमा म चाहिँ डढेर कालो हुने भएँ होइन।
म पनि
नेपाल कतिको जानुहुन्छ?
हजुर म गइरहेको छु एकदमै, मलाई एकदम मनपर्छ। म 3-4 महिनामा गइरहेको हुन्छु। म फिलहाल अहिले पनि थोरै दिन पहिला पनि गइरै आएको हो नेपालमा।
नेपाल है।
हजुर।
आफूलाई कसैसँग तपाईँले धेरै बोल्ने भाषा, इन्डियामै जन्मे पनि तपाईँले धेरै चाहिँ कुन भाषा बोल्नुहुन्छ?
हजुर। मैले धेरै बोल्दाखेरि नेपाली नै बोलिरहेको हुन्छु, किनभने मेरो सबै साथीहरू नेपाली नै छ होइन। आजकल त अब फेसबुक जिन्दाबाद, बिहान बेलुकी मेसेन्जर छँदैछ होइन, बोल्नलाई त धेरै नेपाली नै बोल्छु। हजुर।
नेपाली नै हुनुहुन्छ।
हजुर।
तपाईँ किन यसरी टिकटकमा हिट हुनुभयो त?
मलाई पनि खासै त्यो नलेज भएन एक्टिङ। मलाई के लाग्छ भने होइन, मान्छेहरूलाई कस्तो प्रोफाइल मनपर्छ भने अलिक अरूभन्दा अलिक भिन्नै किसिमको प्रोफाइलहरू मनपर्छ होला, किनभने मेरो कन्टेन्टहरू अरूभन्दा अलिक भिन्नै छ।
हजुर।
मोस्ट अफ ट्राभलिङको भिडियोज छ, मोस्ट एनिमल लभरको भिडियोज छ होइन। धेरै जस्तो मलाई मान्छेहरूले जनावरसँग देख्नु भएको छ। अनि मोस्ट अफ the जस्तो म मिडल क्लास फ्यामिलीहरूलाई क्याच गरेर हुन्छु, धेरै जस्तो मेरो ट्रेन ट्राभल भिडियोजहरू छ होइन। किनभने ट्रेन ट्राभल भिडियोजहरू भनेको मिडल क्लासहरूले नै युज गर्ने हो। त्यो हाम्रो कन्ट्रिजमा कस्तो छ, नेपाल इन्डियामा धेरै जस्तो मिडल क्लास पब्लिक छ एन्ड हामीलाई चाहिने फलोवर पनि त्यही हो। सो मेरो कन्टेन्टहरू मिडल क्लास बेस्ड हुन्छ।
है, तपाईँ यति धेरै घुम्नुहुन्छ होइन, तपाईँलाई आउने प्रश्न पनि धेरै नै त्यही होला, पैसा कहाँबाट आउँछ होइन?
हजुर, एकदम एकदम यो कुरा।
जस्तै हामी घुम्नको लागि त हाम्रा यी भिडियोहरूले सपोर्ट गर्छ होइन, र हाम्रो भिडियोको कन्टेन्ट र तपाईँको भिडियोको कन्टेन्ट टोटल्ली डिफ्रेन्ट हो।
हजुर हजुर, डिफ्रेन्ट एकदम।
हामी लङ फर्म कन्टेन्ट या लामा भिडियोहरू बनाउँछौँ, तपाईँ सर्ट फर्ममा जानुहुन्छ होइन।
अनि म सर्ट फर्ममा बनाउँ। हजुर,
अमेरिका पुग्नु आउनु, युरोप जानु आउनु चाहिँ तपाईँलाई पानी पँधेरो जस्तो रहेछ होइन। अब त्यहाँ जान आउन टिकटै मात्रै 2-4 लाख त एउटा यात्रामा सकिन्छ।
सकिन्छ। हजुर,
अहिले फेरि बस्न खान होटल, यो एउटा देश घुमेर फर्किँदाखेरि राम्रै पैसा सकिन्छ।
सकिन्छ एकदम। हजुर
तपाईँ यत्रो देश घुम्दै हुनुहुन्छ दुबईमा बसेर, तपाईँको यो पैसा चाहिँ कहाँबाट आउँछ?
हजुर। यो क्वेसन एक्चुली हजुरले मात्रै होइन, मलाई मेरो मोस्ट अफ the जति पनि मेरो फलोवरहरू हुनुहुन्छ, जति पनि मेरो टिकटक फ्यामिली हुनुहुन्छ, जति पनि मेरो इन्स्टाग्राम फ्यामिली हुनुहुन्छ होइन, मोस्ट अफ the मतलब पिपलको क्वेसन एउटै यही कुरा हो कि from where you get money होइन।
हजुर।
अनि म चाहिँ एउटा यो कुरा चाहिँ क्लियर गरिदिन चाहन्छु। एक्चुली म दुबई बसेको 15 वर्ष भयो होइन।
हजुर।
अनि मैले स्ट्रगल पहिल्यैदेखि गर्दा गर्दै होइन, काम गर्ने सिलसिलामा कसो भयो भने मैले मिडिया हाउसमा काम गर्न पुगेँ दुबईमा, अबुधाबी मिडिया हाउसमा।
हजुर।
अनि त्यहाँदेखि अलिकति मलाई नलेज भयो।
हजुर।
अनि मेरो मान्छेहरूसँग अलिकति कसो भयो भने त्यही वर्क रिलेटेड मान्छेहरूसँग कन्भर्सेसन हुन थाल्यो होइन।
हजुर।
अनि कसरी बिजनेस सेट गर्न मिल्छ त दुबईमा भनेर दुई चारजना आफ्नै लाइनको मान्छेहरूसँग सोधेपछि उहाँहरूले भन्नुभयो ठिक छ नि त, तपाईँले गर्न सक्नुहुन्छ दुबईमा भन्नुभयो।
हजुर।
मैले पनि आँटले एउटा सानो बिजनेस खोलेँ होइन।
हजुर।
त्यहाँदेखि मतलब भगवान् भरोसा चल्यो पनि, अहिले एकदम राम्ररी चलिरहेछ।
भन्यो।
एक्चुली मेरो अर्निङ भनेको सोसल मिडियाभन्दा पनि मेन म घुम्ने, मलाई जति पनि मान्छेले घुमेको देख्नुहुन्छ नि, त्यो घुम्ने भनेको चाहिँ एक्चुली ट्राभलिङको लागि मात्र घुमे होइन।
हजुर।
एक्चुली मेरो बिजनेसको काम पनि भइरहेको हुन्छ, साथसाथै म ट्राभलिङलाई पनि लिएर हिँड्छु।
तपाईँ घुम्नसँगै तपाईँको बिजनेस पनि छ, यो भन्न मिल्यो।
हजुर, मिल्यो।
एकचोटि म यो माइक चेक गर्छु ल, चलेको छ कि छैन। ए चलेको चाहिँ रहेछ है।
हजुर,
फेरि भिडियो खिच्यो खिच्यो, अन्तिममा भिडियो आएन भने त सक्यो त, साउन्ड आएन भने। हामी यो पटैया सिटी भन्ने यो एकदमै थाइल्यान्डको एकदम फेमस ठाउँ, माथि नाम पनि हल्का एन्टी लाइट परेको छ तर देखिएको चाहिँ छ ठुल्ठुला बिल्डिङहरू।
ओ यहाँ नाम लेखेको देखाइदिनु न उहाँ।
भनेपछि तपाईँ व्यवसाय गर्नुहुन्छ,
हजुर, एकदमै मिडिया रिलेटेड हो,
व्यवसाय मिडिया रिलेटेड हो, राम्रै चलेको छ।
एकदम राम्रै चलेको छ होइन। अब बुझाएर म मान्छेलाई मेरो बिजनेसको बारेमा बुझाउन एकदमै गाह्रो पर्छ मलाई, किनभने धेरै मान्छेले नसुनेको बिजनेस हो यो भनेको होइन।
हजुर।
रिलेटेड चाहिँ मिडिया रिलेटेड हो। नर्मल्ली सानो रूपले भनिदिँदाखेरि च्यानल डिस्ट्रिब्युसन भनेर सम्झिँदा हुन्छ।
जस्तै त्यो दुबईमा भएको ड्यु सिम र अर्को इजा के पो do Etisalat सिमलाई तपाईँहरूले इन्टरनेसनल च्यानल ल्याएर डिस्ट्रिब्युट गर्नुहुन्छ है।
Do र Etisalat सप्लाई गरेर हुन्छु म। हजुर, यस
एउटा नेपालकी छोरी नै भन्नुपर्छ, किनभने तपाईँको हातमा नेपालकै पासपोर्ट छ भन्न मिल्यो नि।
एकदम मिल्यो मिल्यो एकदम।
कहीँ गएर तपाईँ फ्रम वेयर भन्दाखेरि चाहिँ Nepal भनिन्छ होइन।
I'm from Nepal.
अनि इन्स्टाग्राममा तपाईँ त्यति फलोवर बढाएर तपाईँको इन्स्टाग्रामभित्रको हेर्दाखेरि त मिलियन पनि 100 मिलियन प्लसको भ्यू चाहिँ पर मन्थ छ।
हजुर
फेसबुकमा तपाईँ इन्ट्री गर्ने बित्तिकै 4-5 लाख फलो त तपाईँलाई केही पनि रहेन रहेछ होइन।
हजुर, केही पनि भएन यसपालि।
तपाईँलाई मान्छेले किन फलो गरेका छन् त ठ्याक्कै?
मलाई एक्चुली पनि थाहा छैन होइन। मैले पनि भनौँ न भाइरल हुनलाई या मैले कन्टेन्ट क्रिएट गरेर फलोवर गेन गर्नलाई खास मैले यो बनाएको होइन होइन। मेरो कस्तो भने मेरो सानैदेखिको एउटा यस्तो राम्रो मतलब भनौँ न सोच थियो क्या मलाई। कस्तो भने मान्छे त देखियो होइन, बच्चैदेखि सँगसँगै हिँड्यो, मान्छे सबै देखियो, यो दुनियाँ कस्तो होला भन्ने एउटा सानोदेखिको हुन्छ नि सोच थियो होइन। मलाई ट्राभलिङ भनेको मेरो सानोदेखिको पेसन। मलाई पढाउने सरहरूले पनि सोध्नुहुन्थ्यो के भन्छस् ठुलो भएर ट्राभलर सर भन्ने क्या म सानोमा पनि।
हजुर।
मतलब एउटा मेरो साथीहरूलाई सोद्धा नि हुन्छ, बच्चादेखिको साथीहरूलाई होइन, सबलाई भन्दा यार गरेर देखाएछ यार तैँले भन्थिस् हो रहेछ भन्छ क्या साथीहरूले नि अहिले होइन।
कति देश घुम्नुभयो तपाईँ? जस्तै दुनियाँ ठुलो छ, एउटै देश घुम्न पनि लगभग थोरै थोरै समयले चाहिँ पुग्दैन।
एकदम यो मेरो थाइल्यान्ड अहिले 7 टाइम हो।
योभन्दा अगाडि नै 6 चोटि आइसक्नुभयो
छचोटि आइसकेको छु र पनि मैले भ्याएको छुइनँ पुरै थाइल्यान्ड घुमेर।
है।
एकदम। र
तपाईँ 15 वर्षमा दुबई नेपाल कतिचोटि गर्नुभयो
15 वर्षमा दुबई नेपाल पासपोर्ट त 8वटा सिद्धिसक्यो हजुर, स्ट्याम्प हानेर, अब त्यो त गन्ने त।
हो? नेपाली भनेर चिनाउँदाखेरि जस्तै अब तपाईँ ठुल्ठुला स्टेडियममा गएर एकदम ठुला ठुला म्याचहरू पनि हेर्नु हुँदो रहेछ, तपाईँको एउटा आइडेन्टिटी चाहिँ एउटा क्रिकेटको लभर।
यस, क्रिकेटमा चाहिँ मलाई लगभग मान्छेहरूले नेपाली भनेर चिन्नै भएको छैन, किनभने म इन्डियन गेटअपमा हुन्छु होइन, अनि म इन्डियालाई सपोर्ट गरिरहेको हुन्छु because म पनि गुजरातसँग थोरै रिलेटेड छु होइन, त्यही भएर मलाई इन्डिया मतलब क्रिकेटमा म सानैदेखि मलाई गेम, I'm game lover है, म कराते ब्ल्याक बेल्ट पनि हो।
काहीँ हजुर हजुर भनेपछि म डराउनु त पर्दैन नि?
पर्दैन पर्दैन पर्दैन
पर्दैन ए, नत्र भने
होइन। अनि अब त्यही हो, खासै त्यस्तो यो चाहिँ होइन, लाइक ट्राभलिङ गर्न मनपर्छ, घुमिरहेको हुन्छु होइन।
जस्तै क्रिकेट हेर्नको लागि कति स्टेडियम र कहाँ कहाँ पुग्नुभयो तपाईँ?
क्रिकेट हेर्नको लागि म युएस गएँ लास्ट इयर, त्यतिखेर के भएको थियो भन्नुहुन्छ भने च्याम्पियन्स ट्रफी, च्याम्पियन्स ट्रफी दुबईमा भएको थियो, च्याम्पियन्स ट्रफी दुबईमा हेरेँ, T20 world cup भएको थियो युएस हो यो हेरेँ, एसियन कप भएको थियो श्रीलङ्का हेरेँ, अनि इन्डियामा जुन वर्ल्ड कप भएको थियो त्यो पनि हेरेँ।
चल्यो छुटाउनुहुन्न?
छुटाएको छुइनँ, कोरोना पछि चाहिँ छुटाएको छुइनँ।
छुटाउनु भएको छैन, कोरोना पछि छुटाउनु भएको छैन होइन?
हजुर।
प्लेयरहरू को कोसँग भेट्नुभयो क्रिकेटका टप प्लेयरहरू जस्तै?
म एक्चुली क्रिकेटको टप प्लेयर भन्दा पनि म गुजरात टिमको मतलब सोसियल मिडिया इन्फ्लुएन्सर पनि हो होइन, गुजरात टिम सपोर्ट गर्छु आइपिएलमा।
हजुर
सो आइपिएलको सबै टिम गुजरात टिमसँग चाहिँ भेटेको छु, अरू टिमसँग चाहिँ छुइनँ। सुमन गिलसँग भेटेको छु।
जो आइपिएलको होइन?
हजुर
अब तपाईँलाई एउटा अलिकति कम्प्लिकेटेड कुरा भनौँ न, यो प्रश्न तपाईँलाई जायज होला कि नहोला, उत्तर चाहिँ के आउँछ भन्ने लाग्यो।
हजुर
यदि क्रिकेटको वर्ल्ड कप चलेको छ, एउटालाई छान्नु पर्यो,
हजुर, मैले बुझिसकेको क्वेसन
भारत भर्सेस नेपालको म्याच छ, अब भन्नुहोस् तपाईँका हातमा र तपाईँको साथमा मनमा चाहिँ कुन देशको ऊ होला त?
होइन। एक्चुली होइन, अब म कस्तो भन्छु, मदर is mother, आमा भने आमा हो है। यदि मेरो आमा नेपालको हो भने चाहे जुनैसुकै स्थितिमा पनि यदि त्यस्तो बाध्यता आएछ भने, कुनै मतलब परिस्थिति नआओस् भर्सक मेरो अगाडि, यदि आएछ भने then of course only Nepal,
यदि छान्नु पर्यो त्यो स्थिति आयो भने आमाभन्दा पर जानुहुन्न एकदम।
only Nepal जान्न।
ल नेपाली तपाईँले अब यस्तो तपाईँको जुन तपाईँलाई मैले एउटा भेट्नुको एउटा रिजन, तपाईँले मेसेज गर्नुभयो टिकटकमा या त सोसियल मिडियामा, तपाईँ आफैमा पनि एकदम एग्रेसिभ कन्टेन्ट बनाउनु हुँदो रहेछ, धेरैले हेर्नु हुँदो रहेछ होइन? अब मेरो एउटा रिक्वेस्ट तपाईँलाई के हुन्छ भने, नेपालका अब दुनियाँ त तपाईँ घुम्नुभयो होइन, धेरै ठाउँ जानुभयो, विभिन्न ठाउँका भिडियो बनाउनु भयो र विविध देशका मान्छेले तपाईँको कन्टेन्ट हेर्नु हुँदो रहेछ, हेरी पनि सक्नुभयो।
हजुर हजुर
अब तपाईँले गर्न बाँकी चिज र नछुटाउनु पर्ने चिज चाहिँ आमाको प्रचार गर्नु पर्यो। नेपाल आमा अहिले अलिक सुनसानमा हुनुहुन्छ है, त्यो माउन्ट एभरेस्टको बेस क्याम्पमा गएर हुन्छ कि कञ्चनगङ्गाको फेदीमा गएर हुन्छ, पाथिबारा देवीको हुन्छ कि मनाकामना माताको हुन्छ कि कसको हुन्छ, भ्याएसम्म नेपालको पनि तपाईँको इन्स्टामा आइदिनु पर्यो, ताकि तपाईँको भिडियो हेर्नेले नेपाल घुम्नुपर्छ।
एकदम एकदम। होइन होइन, इन्स्टा हेर्नुहुने पब्लिकहरूलाई थाहा छ, किनभने नेपालको मेरो साह्रै भिडियो छ, जनकपुर धामको यति भिडियोज भाइरल छ मेरो इन्स्टामा।
हजुर
लगभग भोजपुरी गानाहरू मैले गरेको छु होइन, म्युजिक भिडियोहरू। त्यो मलाई जनकपुर र एन्ड जुन हाम्रो यो मधेस एरिया छ, यो एरियामा मेरो फलोवर टोटल्ली पुरै हुनुहुन्छ।
हजुर, मधेसतिर है?
हजुर, म्युजिक भिडियोको कारणले गर्दाखेरि, because मैले भोजपुरी म्युजिक भिडियोजहरू गरेको छु।
ए गर्नुपर्छ। ए अब तपाईँले त्यही त मेरो सजेसन के भने हामी क्यामेरा बोक्नेले हाम्रो देशलाई पनि हामीले थोरै, म नेपालको अलमोस्ट जिल्ला पुगिसकेको छु र अहिले नेपाली भएको ठाउँ पनि पुग्दैछु।
हजुर, त्यही भएर
ल नेपाल घुम्न आउनु है, नेपाल आउनु।
होइन, हजुरले गर्नुभएको काम यति राम्रो लाग्यो है मलाई, कसम मलाई यति खुसी लाग्यो। जे जस्तो भए पनि नेपालसँग जोडिएको मान्छेहरू हजुरले यति देखाइदिनु भयो होइन, उहाँहरूको पुर्खा कसरी आउनुभयो बर्मासम्म है, उहाँहरूले कति दुःख गर्नुभयो, थाइल्यान्डमा आएर उहाँको पुर्खाहरूले अहिले कति दुःख गरिराख्नुभयो। अब हुन त नेपाली नै हो नि है, जहाँ बसे पनि मन त नेपाली नै हो नि है।
हजुर
जस खुसी लाग्यो हजुरलाई भेट्न पाएँ। मैले अस्ति लाइभमा देख्दाखेरि हजुरलाई यति म्यासेज गरेँ, तर मेबी भ्युवर धेरै हुनुहुन्थ्यो होला, हजुरले मेरो म्यासेज पढ्नु भएन।
होइन एकदम तपाईँको कन्टेन्टलाई अब देखेर ननिहालेको हुनसक्छ, या त अब हामी सोसियल मिडिया चलाइराख्दा कहिलेकाहीँ अल्मलिन्छौँ क्या होइन। अब तपाईँका ती दुवै यात्राहरू अरू कुरा पनि सोध्न मन लाग्यो।
हजुर।
तपाईँका पर्सनल कुराहरू बाहेक तपाईँले भन्न मिल्ने कुराहरू भनिदिनु होला है।
एकदम।
यो अर्थमा तपाईँलाई विवादित गरेर तपाईँका फलोवरमा जुदाएर त्यो मेरो कुनै इच्छा छैन होइन।
ए होइन,
नेपाली चेली हुनुहुन्छ, कुनै चेलीलाई अप्ठ्यारोमा पार्ने मेरो पनि इच्छा हुन्न है।
हजुर, एकदम एकदम।
हातमा हनुमानलाई लिएर हिँड्नु भएको रहेछ है,
हनुमानजीको ट्याटु छ है।
हनुमानजीको ट्याटु लाएर हिँड्नुहुन्छ। भगवान भक्तिप्रति अथानै।
एकदम। म मतलब भगवान् मान्छु भन्दैमा रोज मन्दिर गएर पूजा गरेर दियो बालेर टाइपको चाहिँ छैन मेरो होइन।
हजुर।
बट मेरो मनमा एउटै मात्र आस्था छ कि मैले कसैलाई दुःख दिनु हुँदैन। मैले भगवान्ले जस्तो मलाई जन्माइदिनु भएको छ, मैले आफ्नो बाटो हिँड्नुपर्छ, मेरो कारणले कसैको पनि चित्त दुख्नु हुँदैन, मेरो जीवन चाहिँ त्यसरी नै सफल हुन्छ भन्ने मलाई लाग्छ। त्यही भएर म आफ्नो ट्राभलरमा, आफ्नो यात्रामै हिँडिरहेको छु प्रायः।
कति देश घुम्नुभयो, गर्नुभएको छ?
गन्न त गनेको छुइनँ, लगभग 40 पुग्यो होला।
40 पुग्यो होला है।
हजुर।
परदेश अब तपाईँको लागि त घर इन्डियामा जन्मे पनि मातृ आमा चाहिँ नेपालको भएको कारणले बाँकी सबै विदेश जस्ता भए होइन।
एकदम। हजुर,
अहिले तपाईँको हातमा बोकेको पासपोर्ट र मेरो पासपोर्ट एउटै देशको छ होइन।
एउटै हो। हजुर,
त्यो अर्थमा पनि मैले नेपाली चेली भन्नुपर्छ होइन।
पर्छ। हजुर,
पढाइ हुर्काइ सबै नेपालमा भयो, पिताजी इन्डियाको हुनुभयो, बुवा चाहिँ होइन।
सबै नेपाल। हजुर, होइन।
ल ठिक छ। दुबईमा 15 वर्ष अगाडि चाहिँ तपाईँ के को लागि जानुभएको थियो?
म एक्चुली त्यतिखेर एकदम सानै थिएँ है, अब त्यस्तो खासै दिमाग पनि थिएन। अनि मेरो एउटा एकदम नराम्रो बानी, म कसैको खटनमा बस्न नसक्ने मान्छे।
ए,
अनि खटनमा बस्न नसके के भयो भन्दाखेरि अब बाँच्नै पऱ्यो है, आफै कमाउनु पऱ्यो। अनि ल मम्मी म कमाउँछु, हुँदैन म बस्दिनँ यसरी खटनमा, मलाई पढ्न सर्नु छैन, पछि पढौँला भनेर म काम गर्छु भनेर एक्चुली 10 पनि पास नगरिकन म निक्लेँ हो।
नेपाल छोड्नुभएको है।
हजुर।
जस्तै कतिपय
तर अहिले चाहिँ फिलहाल मैले ब्याचलर पास गरिसकेको छु है।
ए अहिले चाहिँ पढ्नुभयो,
हजुर, पछि दुबई बसेरै पढेको।
अहिले चाहिँ ब्याचलर सक्नुभयो है।
हजुर।
भनेपछि गुमेका कुरा पनि परदेशले दियो तपाईँलाई।
हजुर।
जस्तै परदेश गइसकेपछि एउटा मान्छेको नजर हुन्छ नि, घर छोडिसकेपछि चाहिँ यो एउटा छोरी मान्छेलाई चाहिँ घर छोडेपछि बिग्रिन्छन् भन्ने एउटा सङ्कुचन सोच पनि छ।
हजुर। हजुर, एकदम।
तपाईँ त्यो पाउनुहुन्छ कि पाउनुहुन्न? ला बिग्रेला कि के होला कि छोरा मान्छे 15 दिन महिनौ दिन हराओस् के होस् केही हुँदैन, तर छोरी मान्छे केही समय हरायो भने ओहो भन्ने हुन्छ।
छोरी मान्छेलाई
त्यो चिज चाहिँ तपाईँको जीवनमा कलिले उमेरमा छोड्दाखेरि, देश छोड्दा ती प्रश्नहरू?
एक्चुली कस्तो थियो भने एक त उमेर सानो, जोस जाँगर धेरै होइन, तातो खुन। कस्तो भयो भने त्यो दिमागमै आएन देश भने के हो। त्यतिखेर कस्तो थियो भने कम्पिटिसन चलिरहेको थियो हाम्रो बेलामा, हुन्छ नि, यसको छोरीले यस्तो गर्यो, यसको छोराले यस्तो गर्यो, उसले यस्तो गर्यो, यसले किन गरेन होइन, भने त्यो प्रेसर थियो क्या। त्यो देशको बारेमा सोच्ने त्यतिखेर टाइम थिएन। अहिले परिस्थितिले गर्दा देश छोडेर धेरै देशहरू देखेपछि आफ्नो देशको माया झन् बढ्न थाल्यो हो होइन।
हजुर,
तर खास भन्नुपर्दाखेरि त्यतिखेर हाम्रो परिस्थितिमा अहिले मान्छे सोखले आइरहेछ, मान्छे देखेर देखासेखीमा आएका छ। त्यतिखेर हाम्रो पालामा केही गर्नुपर्छ, हामीले केही गरेन भने हामीलाई परिवारले पनि महत्त्व दिँदैन भन्ने थियो कि, त्योसम्म थियो कि
त्योसम्म थियो, नत्र पैसा नहुँदा प्रभाव पनि हुँदैन भन्ने थियो
हुँदैन थियो, एकदम थियो यो।
है। तपाईँ दुबई बसेर चाहिँ पैसा चाहिँ कमाउनु भयो कि भएन त?
दुबई बसेर जति त मैले पैसा कहीँ बसेर नि कमाइनँ होला होइन, किनभने मेरो त्यो लक भनौँ कि के भनौँ, एक्कासी म मिडिया फिल्डमा गएँ होइन, जुन फिल्ड मैले पढेको पनि होइन, केही होइन, मैले अचानक काम पाएँ। Because म राम्रो बोर्डिङ स्कुलबाट पढेको थिएँ, इङ्ग्लिस राम्रो थियो मेरो होइन, सबै कुरा राम्रो थियो, हाइट थियो, यो थियो, सबै कुरा मिडिया फिल्डमा पनि अलिकति रिलेटेडै थिएँ म पहिल्यैदेखि नै।
हजुर हजुर,
तर पढेको चाहिँ होइन, म त्यो फिल्डतिर जान्छु भनेर सोचेको थिइनँ। पहिला नेपाल बस्दा पनि मलाई मोडलिङ गर्नको लागि धेरै अफरहरू आउँदा नि मैले ठोक्राएकै हो, मलाई मन पर्दैन, होस् म बरु खेलाडी बन्छु भन्ने मान्छे हो कि, मलाई मतलब खेलतिर धेरै इन्ट्रेस्ट थियो।
इन्ट्रेस्ट थियो है। हाइट भन्नुभयो, कति छ तपाईँको हाइट चाहिँ?
मेरो 5'6"।
5'6" छ।
हजुर।
अनि डराउँछन् होला नि त अरू त?
होइन, डराउँदैन नि त्यो त, किन डराउनु, नबिराउनु नडराउनु नि।
डराउँदैन? ल, नबिराउनु नडराउनु होइन।
हजुर,
जस्तै टुरिज्मको हिसाबले अब हामी पछि पर्नु, हाम्रो देश पछि पर्नु, जस्तै देश छोडेर खाली हुँदै गएको छ।
एकदम दुःखको कुरा हो।
तपाईँले नेपाललाई कतिको निहाल्नु भएको छ होइन?
म एकदम निहालिरहेको हुन्छु होइन।
हजुर
मैले धेरै साथीहरूसँग पनि कुरा गर्दाखेरि गरिरहेको हुन्छु होइन। हामी एकदम पैसा कमाउनेतिर मात्र लाग्यो एक्चुअली होइन। यो टिकटक इन्स्टामा पनि आजकल यो उसको झगडा यो झगडा, जुन मेन टपिक हो त्यो टपिकमा कुरा गरिरहेको मैले मान्छेलाई देखेको पनि छुइनँ होइन।
हजुर
या त हामी नासमझ भएर हो कि या हामीलाई त्यस्तै चिज मन परेर हो कि कसको घरको कुरा के भइरहेछ, कसको छोराले के गर्यो, कसको छोरीले के गर्यो, ट्रेन्डिङमा आइरहेको हुन्छ होइन। तर मेन टपिक भनेको जुन हाम्रो देश रित्तिँदैछ, जुन हाम्रो युवाहरू सबै बाहिर निक्लिसक्नु भयो होइन, अब देशमा बुढाबुढीभन्दा कोही पनि बचेको छैन बच्चा बच्चीभन्दा, जुन यो हाम्रो मेन टपिक हो नि, यो टपिकलाई चाहिँ कसैले नउठाइदिनु भएको देख्दाखेरि एकदम दुःख लाग्छ, एकदम दुःख लाग्छ।
हजुर। अब यी जिम्मा त जसको हातमा फलोवर छ होइन, जसले यसलाई बुझेको छ, अब रहर हुँदा हुँदै पनि यो सोसियल मिडियामा चाहिँ सबैको भाग्य हुँदैन।
एकदम
जस्तै म रातारात स्टार हुन्छु भनेर प्रयास गर्दा पनि हुँदैन, किनभने मान्छेको मनमा बस्नु चाहिँ गाह्रो कुरा हो।
हुँदैन, एक गाह्रो कुरा हो एकदम।
त्यो कुरा तपाईँले पाउनुभएको छ, किनभने तपाईँलाई 3 मिलियनले ठ्याक्कै तपाईँ र मेरो फलोवर चाहिँ उति उति नै रहेछ होइन।
हजुर
युट्युबमा मेरो जति सब्सक्राइबर हुनुहुन्छ एराउन्ड उहाँको इन्स्टाग्राममा त्यति नै हुनुहुँदो रहेछ, टिकटकमा राम्रो फलोवर छ उहाँको, त्यति धेरैको मनमा बस्नुभएको छ। अब ती मान्छेलाई मेरो चाहिँ तपाईँसँग एउटै रिक्वेस्ट हुन्छ, तपाईँको कारणले मान्छे 50,000 1 लाख, किनभने इन्डियाको मान्छे धेर हुनुहुन्छ, अरू देशको धेर हुनुहुन्छ, दुबईको हुनुहुन्छ, ती मान्छेलाई नेपाल चाहिँ तपाईँले बोलाउनै पर्छ। म नेपाल बाहिर भएका नेपालीलाई नेपाल बोलाउँछु, तपाईँले भारततिर अरू देशमा टुरिस्ट आयो भने त हाम्रो देशको लागि हाम्रो योगदान त्यो पनि त हुन्छ नि।
एकदम एकदम हजुर, त्यो हो नि। यो त्यो चाहिँ मैले किन अझै नै राम्ररी गर्न पाएको छुइनँ भन्दाखेरि नेपालमा कस्तो भने म छुट्टीमा गएको हुन्छु कहिलेकाहीँ होइन, अब मम्मीलाई धेरै दिन भयो हुन्छ नभेटेको होइन, आफन्तहरू धेरै हुनुहुन्छ, अनि यहाँ गर्दा त्यहाँ गर्दा के गर्दा के गर्दा के गर्दा केही पारा नमिलेर मैले नेपाल खासै धेरै जग्गाहरू घुमेर यसरी भिडियो हाल्न चाहिँ पाएको छुइनँ। तर मैले कहाँ कहाँको हालेको छु भन्दाखेरि मनोकामनाको हालेको छु, मुगलिनको हालेको छु, पोखरा हालेको छु, अनि हाम्रो यो मधेस पुरै हालेको छु मैले।
हजुर
म पहाडी इलाका चाहिँ खासै जान पाएको छुइनँ।
हजुर। तपाईँ स्वर्ग चाहिँ जान बाँकी रहेछ, जान त गइसक्नु भएको छ मधेस प्रदेशको विभिन्न ठाउँहरू, माता जननी सीता जन्मेदेखि ती ठाउँहरू त
हजुर स्वर्ग एकदम। मैले चार धाम पनि गरेँ, 12 ज्योतिर्लिङ्ग पनि गरेँ।
ल एकदम राम्रो। अब तपाईँले त्यस्ता ठाउँ पनि प्रमोट गरिदिनु होला।
एकदम।
अनि जस्तै अब तपाईँले जस्तै यो सोसल मिडिया चलाउँदाखेरि जस्तै इन्स्टाग्राममा 100 मिलियन जति भ्युज छ, टिकटकमा लाइभबाट पैसा मान्छेले कमाएका कमाइ भन्ने कुरो आउँछ होइन, तपाईँले चाहिँ के कमाउनु भयो त फेसबुक, युट्युब, इन्स्टाग्राम, टिकटकबाट?
मैले एक्चुली पैसा कमाउनलाई भनेर चाहिँ सोसियल मिडिया युज गरेको पनि होइन। एक्चुली मैले सोसियल मिडिया युज गर्न थालेको, टिकटक युज गर्न थालेको भनेको कोरोना पछि हो, जब कि सबै ठप्प भयो, अब कहीँ जाने काम छैन, दुबईमा बसेर के गर्ने त है, केही कामै छैन। अनि त्यतिखेर दुबईमा के थियो भने कोही घरबाट निक्लिन नपाउने, हामी मिडियाको पेपर जोसँग थियो त्यो मात्र निक्लिन पाउने।
ए
अनि मेरो के भयो भने रजाइ भयो, खाली रोडमा एक्लै नाच्दै भिडियो बनाउँदै, टिकटकमा सबै घरभित्र बनाउने, म मात्र बाहिर भयो। अनि एक्कासी भाइरल भयो क्या मेरो भिडियोहरू टिकटकमा, किनभने त्यतिखेरको कन्टेन्ट सबै घरभित्र थियो, मेरो मात्र बाहिरको निक्लियो कन्टेन्ट होइन,
टिकटकमा, ए अँ, तपाईँलाई मिडियाको कार्डले सपोर्ट गरौँ।
सपोर्ट गर्यो। अनि त्यसपछि भनेको इन्डिया गएँ, इन्डिया गएपछि त्यतिखेर टिकटक चलिरहेको थियो इन्डियामा, मैले टिकटक युज गर्दाखेरि होइन।
अँ हजुर।
अनि ट्रेनमा भिडियोजहरू बनाउनु थालेको, अनि एकदम जुम गएर भनौँ न फलोवर बढ्न थाल्नु भयो।
कि तपाईँको यो रूप रङलाई देखेर चाहिँ छोरा मान्छेहरूले चाहिँ त्यो आकर्षित भएर हो क्या हो?
होइन होइन, मेरो फलोवरमा पर्सेन्टेजमा केटी पनि हुनुहुन्छ, छोरा मान्छे मात्र होइन।
ए त्यस्तो त होइन नि।
होइन, त्यो त आँखाको नजर हो I think, हेर्नको लागि कसैलाई म एकदम नराम्री लाग्न सक्छ होइन, कसैलाई म एकदम राम्री लाग्न सक्छ।
ए
I think नजरको कुरा हो। ब्युटी भनेको मलाई त्यो फेसमा हुन्छ जस्तो लाग्दैन, ब्युटी भनेको मान्छेको आँखामा हुन्छ जस्तो लाग्छ। सो
ल ठिक छ, यो पाटोलाई छोडौँ। सोसियल मिडियाबाट तपाईँले कमाउने भएको लागि चलाउनु भएको होइन, केवल आफ्नो इच्छा घुमेको ठाउँ देखाउन।
होइन, अब त्यहाँबाट मलाई आउँदैछ भने म लिनलाई चाहिँ नाइ भन्दिनँ होइन, बट मैले कमाउनैका लागि उसकै कन्टेन्टको लागि मात्र मैले ट्राभल गरिरहेको छु भन्ने चाहिँ होइन,
हजुर, आफ्नो व्यवसाय सँगै ट्राभलिङ सोखलाई पुरा गर्न होइन।
सँगै आफ्नो ट्राभलिङ सोख पुरा गरेको। हजुर,
कुनै देशमा नेपाली हुँ भनेर गर्व फिल गर्ने कुनै त्यस्ता क्षणहरू छन्? म यो नेपाली भएको कारणले मैले यो देश घुम्दाखेरि एउटा यस हुन्छ नि, अब किनभने विश्वभरि घुम्दाखेरि एउटा नेपाली चाहिँ के छ भने
मलाई गर्व त नेपाली हुनमा त्यसै पनि छ होइन, किनभने हाम्रो इतिहास त्यसै गर्वको गाथा नै हो है।
हजुर।
हाम्रो इतिहास पढ्न गयो भने होइन, त्यसै पनि हामीले गर्व गर्नै पर्छ नेपाली हो भन्नलाई। मलाई गर्व गर्ने नगर्नुपर्ने ठाउँ कहीँ पनि छ जस्तो लाग्दैन। जहीँ गएर पनि I'm proud to be Nepali, म नेपाली हो भन्न सक्छु। त्यति मैले नेपाली गानामा भिडियो बनाइनँ भन्दैमा म नेपाली होइन भन्न पाइँदैन। एउटा गाना पनि थियो नि, खै घाँस काट्न जानिनँ भन्दैमा होइन भन्न कहाँ पाइन्छ है।
नेपाली होइन भन्न कहाँ पाइन्छ होइन, आस्था राउतले गाउनुभएको।
हजुर हजुर, त्यो त्यस्तै हो,
भन्नु मतलब मैले भन्न खोजेको के हुन्छ भने मेरो पनि यो कन्टेन्ट म विभिन्न देश घुम्दाखेरि अरू देशका भ्लगरहरू होस् या अरू देशको ट्राभल कन्टेन्ट बनाउने र नेपाली जस्तो के हुन्छ नि, यहाँ कोही इन्डियन आयो पर्तेर एउटा इन्डियन आयो छ भने त्यति उसले उसलाई भाउ दिँदैन।
दिँदैन
तर यदि म नेपालको या त तपाईँ कोही नेपालको अनि ऊ पर एउटा नेपाली छ भने काममा बिजी भएको मान्छे पनि आएर बोलिदिनुहुन्छ।
बोल्छ। हाम्रो युनिटी जुन छ है, हाम्रो जुन युनिटी छ नेपालीको, मलाई यो युनिटी एकदम मनपर्छ।
हजुर।
किनभने कोही हामी खास नेपाली देख्दा त त्यत्तिकै आकर्षित भइहाल्छौँ होइन, बा नेपाली कहाँबाट हो, ए के थरी हो झन् सक्छु भन्दा आफूसँग झन् थर मिलिदिनुपर्छ बस होइन। हाम्रो अब मतलब हाम्रो त बानी नै हो नि त त्यो है, हामीलाई आफ्नोपन लाग्छ नेपाली देखेपछि त।
बानी।
हामी नर्मल्ली मैले धेरै कन्ट्रीमा घुम्दाखेरि पनि नर्मल्ली कोही मान्छे त्यहाँ बेहोस भएर लड्यो हिँड्दा हिँड्दै भने पनि अरू मान्छेले हेल्प गरेको खासै देख्दिनँ। नेपालीहरूले प्रायः हात बढाइरहेको हुन्छ कि जहिले पनि नेपालीको मनमा अझै पनि दया छ, माया छ होइन। यो दया माया भाव चाहिँ नमारिदिनु होला कसैले पनि होइन।
हजुर
किनभने जस एउटा म जहीँ पनि घुम्दाखेरि where are you from, I'm from Nepal, oh wow Sagarmatha, Mount Everest, wow wow so polite. मतलब एउटा उनीहरूले हामीलाई जुन भनिरहेको हुन्छ, जुन उनीहरूले हामीलाई हेर्ने दृष्टिकोण छ, त्यो दृष्टिकोण चाहिँ सधैँ भइदियोस्। किनभने यो टिकटकले इन्स्टाले गर्दाखेरि आजकल नेपालीमा धेरै नराम्रो छाप पर्दै गइरहेछ धेरै पब्लिकहरूले गर्दाखेरि होइन।
हजुर।
कसले कस्तो हालिदिनुहुन्छ, कसले कस्तो हालिदिनुहुन्छ, त्यसले गर्दाखेरि एकजनाले गर्दा हामी सबैलाई एउटै नजरले हेरिने भएको कारणले गर्दाखेरि चाहिँ
भन्नाले कस्तो टिकटक इन्स्टामा भनेको त्यो घरायसी झगडा आयो भनेर
घरायसी झगडा भयो। अनि अब आफ्नै दाजुभाइले दिदीबहिनीलाई ए योसँग हिँडी भनिदियो, उसँग हिँडी, ए दुबई गएर बिग्री भनिदियो, ए विदेश गएर बिग्री भनिदियो, यो भनिदियो त्यो भनिदियो, जुन एउटा तरिका छ नि, हामी छोरीचेलीलाई संरक्षण त हाम्रै दाजुभाइले गर्ने होइन र, हो नि होइन।
हो,
जब आफ्नै घरकै दाजुभाइले यसो भनिदिनुहुन्छ भने बाहिरकोले भन्न त बाँकी राख्दैनन् नि त। बस त्यति कुरा हो।
उहाँसँग बोलेर सकिँदैन रहेछ कन्टेन्ट। मैले पनि यो के भने एउटा तपाईँको स्टोरीलाई बाट केही कुरा चाहिँ सिक्नुपर्छ र तपाईँलाई चाहिँ मेरो भिडियोबाटै रिक्वेस्ट हुनुपर्छ, नेपालको प्रमोट गर्नुपर्छ भन्ने।
एकदम यो पक्का यसपालि चाहिँ म पुरै म प्लान गर्छु होइन। मलाई एक्चुअली एकदम मनाङ मुस्ताङ जान मन लागेको छ। धेरैजनाको मैले भिडियोजहरू फोटोजहरू, अनि त्यहाँदेखि मुक्तिनाथ मन्दिर त्यहाँ भएको कारणले गर्दाखेरि मेरो प्लान छ म छिटै नै जान्छु।
हजुर। तपाईँको परिवारले चाहिँ मेरो भिडियो हेर्नुहुन्छ कि हुन्न?
एकदम मेरो मम्मीले मलाई आज बिहान उठाउनु भएको, मैले के भनेको थिएँ भने मम्मीलाई, मम्मी आज म पटाया जान्छु, भाग्य न्युपानेहरू पनि आउनु भएको छ, पटायामै हुनुहुन्छ, कहाँ हुनुहुन्छ म खोज्नु पर्ने छ, मेरो लाइफमा पनि बोल्नु भएन भनेको।
हजुर,
मम्मीले मलाई बिहान बिहानै उठेर ऐ उठ उठ छिटो छिटो जा जा भन्दै हुनुहुन्थ्यो। त मम्मीले तपाईँको भिडियो एकदम हेर्नुहुन्छ।
भन्दै हुन्थ्यो। ल म उहाँ मम्मीलाई पनि दर्शन। उहाँ कहाँ हुनुहुन्छ? झापा, मोरङ, भक्तपुर।
होइन, भक्तपुर
ल भक्तपुरमा हुनुहुन्छ, नेपालमै हुनुहुँदो रहेछ। र पटाया जुन थाइल्यान्डमा मैले यो कति मिनट 27 मिनटको भिडियो बनाउँदा जति कालो थियो त्योभन्दा डढेर चाहिँ म कालो भएँ, किनभने सिधै घाम यता सी लेभलमा छौँ, गर्मी कति छ भन्ने कुरा हाम्रो गल्फमा बस्नुहुने उहाँहरूले त्यो मान्छेले गर्मीमा त भिडियो खिचेकै हो त्यतिको चाहिँ भन्नुहुन्छ।
सेम हालत।
र गल्फ जति गर्मी त छैन, किनभने गल्फकै मान्छे पनि गर्मी छल्नको लागि यहाँ आउनुहुन्छ।
छैन त्यति त।
अब आगामी योजना, तपाईँ दुबईमा बसेर एउटा कामको लागि गएको मान्छे व्यवसायमा परिणत भएर है, फेरि कतिपय केसमा चाहिँ अब तपाईँलाई चिनिराखेका मान्छेले यसले झुट बोलिसे, यसले उल्टो कुरा गरिसे, यो त यस्तो होइन त्यस्तो हो भन्ने भोलि आयो भने म झुक्किएँ भने त्यो स्थिति त छैन नि, होइन?
मैले बुझिनँ कुरै।
बुझ्नु भएन? म फेरि बुझाइन्छु ल। भन्नुको मतलब तपाईँले यी बोलिरहेको कुरा, जस्तै तपाईँ दुबईमा बस्नुहुन्छ, यो त तपाईँको कन्टेन्टबाट थाहा हुन्छ, व्यवसाय गर्नुहुन्छ त्यो तपाईँले भनिसक्नुभयो है।
हजुर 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 हजुर।
तर कतिपय केसमा चाहिँ भिडियो हालिसकेपछि के हुन्छ भने ए फलाना त व्यवसाय गर्ने होइन नि त, त्यो त टिकटक सिकटक बनाएर हिँड्ने मात्रै हो, यस्तो उस्तो भने त्यस्तो कमेन्ट आयो भने ला उसले त मलाई त
एउटा कुरा मैले अघि नै भने, म हिन्दू हो होइन, म धर्मात्मी हो। जुन कुरा हुँदैन बोल्नु मैले, या मेरो जुन कुरा मैले गरेकै छुइनँ भने त्यो कुराको क्रेडिट म कहिले पनि लिँदिनँ।
जय श्रीराम। ल एकदम आनन्द लाग्यो तपाईँसँगको यो भिडियो है।
आगामी दिनमा तपाईँका टिकटकमा ती नेपालका डाँडाकाँडा हिमाल, तराई पहाड सबै आउन् है।
एकदमै पक्का एकदम।
म पनि कहिलेकाहीँ कस्तो लाग्छ भने म अहिले अलिकति धेरै विदेश घुमेको छु, हुन त म नेपाल यति घुमेको छु कि एउटा आम मान्छेले त्यति घुम्नुहुन्न जति म त्यो घुमेँ। मलाई त्यो एक बेलामा कहाँ भन्दा घरमा भन्दा धेरै बाटोमा हुन्थ्यो क्या मेरो, घुमेको घुमै घुमेको घुमै।
होइन, घुम्नु पनि एउटा कुरा के हो भने मलाई जहाँसम्म लाग्छ, हुन त हामी राम्रै बोर्डिङ पढेको हो, राम्रै स्कुल पढेको मान्छे भएर पनि घुम्नु जिन्दगीको लागि एउटा कुरा के राम्रो हो भने हामीले सबै जिन्दगीको यथार्थ एक्चुअलमा जुन हामीलाई आमा बाउ भनौँ न, साथी भाइ, टिचर जो मतलब आसपासबाट जतिबाट पाउने जुन ज्ञान छ नि, त्यो ज्ञान कुन सही हो कुन गलत हो भन्नलाई ट्राभलिङ गर्न ठिक छ।
हजुर,
तपाईँले एन्सर पाउनुहुन्छ।
जय श्रीराम। अब तपाईँ टिकटक बनाउँछु तपाईँसँग ल म।
हस्।
हस्।